आज 2081 साल मङ्सिर महिनाको आज 23 गते आइतबार। अहिले म उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको यो वार्ड नम्बर यो 3 गाईघाटदेखि मतिवडा जाने त्रियुगा पुलमा छु र हामीले त्रियुगा सफाइ अभियान कार्यक्रम गरेपछि अहिले त्रियुगावासीहरू यसरी यहाँ त्रियुगा नदीमा गाईघाटवासीहरू यसरी नुहाइरहेछन् र तपाईँ सुकौरावासी, मुर्कुचीवासी, कालीखोलावासी, चुवाडेवासीहरू प्लिज यो त्रियुगामा नहग्नुहोस्, फोहोर नफाल्नुहोस्। यो त्रियुगामा हग्नेको म हग्ने टाल्नेवाला छु, यो फोहोर फाल्नेलाई म नालीमा डुबाउनेवाला छु। गाईघाटवासीहरू एकदम फोहोरी यो सेतो पुलदेखि दक्षिणतर्फ तपाईँहरू केही नफाल्नु होला नालीमा। तपाईँहरूलाई मैले त्यो नालीमा फालेको भेटाएन मान्छेलाई म नालीमा फाल्नेवाला छु। फोहोर नफाल्नुहोस्। नगरपालिका ट्र्याक्टर आउँछ, तपाईँहरू नगरपालिका ट्र्याक्टर फोहोर फाल्नुहोस्। तपाईँहरूलाई मैले त्यो सेतो पुलदेखि दक्षिणतर्फको यो सेतो पुलदेखि बाबारानी मार्ग यो बसातिर नालीमा फोहोर फाल्दै गरेर भेट्टाएँ, कतै सुईको पाएँ भने म नालीमा फाल्नेछु, क्लियर कुरा। यहाँ हेर्नुहोस्, हामी यसरी त्यो प्लास्टिक नबगाउनु त। ल हेर्नुहोस्, अहिले मैले अहिले सुरु गरेको अभियान त्रियुगा सफाइ अभियानले अहिले सार्थकता पाएको छ र अहिले हामी कहाँ हिँड्नु भएको? के गर्नु? के मैले त्रियुगा नदी सफाइ अभियान सुरु गरेको छु र अहिले हामी त्रियुगावासीहरू यसरी यहाँ नुहाउँछौँ गाईघाटमा। कति राम्रो भएको छ। प्लिज तपाईँहरू सुकौरावासी, मुर्कुचीवासी, कालीखोलावासी, चुवाडेवासी, मोहनपुरवासी र गाईघाटको यो सेतो पुलदेखि बाबारानी मार्ग प्लिज नहग्नुहोस्। हग्नु भयो भने म टाल्नेवाला छु, टाल्नेवाला छु। त्रियुगामा हामी यसरी नुहाउँछौँ, तपाईँहरूले हग्ने, टोइलेटको हम्प हाल्ने, मेरो क्लियर कुरा हो, तपाईँहरूलाई नहग्नुहोस्। यहाँ हेर्नुहोस्, जुन मैले सुरु गरेको अभियानले अहिले यस्तो रूप पाएको छ, म एकदम खुसी छु। सबैलाई हामीलाई साथ दिनुहुने मानिसहरूलाई यसरी अहिले त्रियुगामा मान्छेहरू नुहाउँछन्। प्लिज तपाईँ चुवाडे भाइ प्लास्टिक नबगाउनु है, प्लास्टिक नबगाउनु। ल हेर्नुहोस्, अहिले यस्तो रूप भएको छ र तपाईँहरू त्रियुगालाई बचाउनको लागि अहिले हामीले 4 हप्ता भयो अभियान सुरु हो। 2081 साल मङ्सिर महिनाको 1 गते शनिबारदेखि हामीले सुरु गरेको अभियान अहिले 4 हप्ता सम्पन्न गर्छ र त्रियुगाले आफ्नो पुरानो रूप फेरिसकेको छ। अहिले मान्छेहरू नुहाउने समय भएका छन्। ल हेर्नुहोस्, अहिले त्रियुगा यस्तो अभियान छ र तपाईँहरू सबैलाई मेरो अनुरोध छ, सुकौरावासी, मुर्कुचीवासी, सुकौरा मुर्कुचीवासीहरू प्लिज नहग्नुहोस्। हग्नु भने म टाल्छु। फोहोर नफाल्नुहोस्, फोहोर नालीमा फाल्छु म, खोलामा त्रियुगामा बगाउँछु नि। हामी यस्तो नुहाउँछौँ यहाँ त्रियुगा, तपाईँहरू फोहोर गर्ने माथि सुँगुरको ऊ हाल्ने, नहग्नुहोस्। यो हेर्नुहोस् दर्शकवृन्द, यो मैले सुरु गरेको अभियान हो। अहिले हामीले यो रूप पाएको छौँ, त्रियुगामा मान्छेहरू नुहाउनु थालेछ र एकदम म खुसी छु यो काममा। अहिले निरन्तर म लागिरहेको छु यो कामप्रति। त्रियुगामा यसरी मान्छे नुहाउँछ, हेर्नुहोस् पौडी खेल्छ। नहग्नुहोस् त्रियुगामा, नहग्नुहोस्। त्रियुगा सफाइ राख्नुपर्छ। हाम्रो योजना अहिले कुदिरहेछ। त्रियुगामा हग्नेलाई त्रियुगा नदीमा यो सुकौरा मुर्कुचीमा तपाईँहरू फटाईहरू, फटाहरू, सुकौरावासी मुर्कुचीवासी फटाहरू, त्रियुगामा फोहोर फाल्ने, हग्ने, टोइलेट गर्ने, सुँगुर पाल्ने फटाहरू त्यो यो मुर्कुची सुकौरावासीहरू, कालीखोलावासी, चुवाडेवासी नहग्नुहोस्। हामी यसरी त्रियुगामा नुहाइरहेछौँ। नहग्नुहोस्, नमुत्नुहोस्। हेर्नुहोस्, हामी यसरी यो त्रियुगा नदीमा सरसफाइ गरिरहेछौँ। हेर्नुहोस् दर्शक पनि, हामीले अहिले त्रियुगा सफाइ कार्यक्रम गरेपछि अहिले मानिसहरू यसरी नुहाइरहेका छन्। हामीलाई एकदम खुसी लागेको छ, यो त्रियुगा सफाइ राख्नुपर्छ। मैले सुरु गरेको अभियानले अहिले यो रूप पाएको छ। एकदम म खुसी छु यसमा कि त्रियुगा नदीलाई बचाउनको लागि। त्रियुगा नदी एउटा पवित्र नदी हो। यता तलतिर मान्छेहरू पनि फेरि पोलिरहेको छ, उनीहरू पनि आर्यघाटमा छन्। हेर्नु त, यस्तो पवित्र ठाउँमा तपाईँहरू कसरी दिसा पिसाब गर्नुहुन्छ, फोहोर फाल्न सक्नुहुन्छ? तपाईँलाई लाज लाग्दैन?
हेर्नुहोस्, मैले सुरु गरेको अभियान अहिले यो रूप रहेछ। हेर्नु त त्रियुगा नदी कति राम्रो छ। यो छठ पूजाले फोहोर फाले त मैले मङ्सिर 1 गतेदेखि सफाइ अभियान सुरु गरेको, अहिले यो रूप पाउँदा म एकदम खुसी छु। र यो त्रियुगालाई बचाउनलाई हामी लागि पर्नेछौँ। हाम्रो अभियानहरू लगातार लागिरहेको छ। मैले सुरु गरेको, मैले 2081 साल मङ्सिर महिनाको, ओ बहिनी, मैले 2081 साल मङ्सिर महिनाको 1 गतेदेखि त्रियुगा नदी सरसफाइ अभियान सुरु गरेको र अहिले मान्छे त्रियुगामा नुहाउन थालेछन् कि पानी सफा भएको छ र पानीले रूपले छ। तपाईँ सुकौरावासी, मुर्कुजीवासी, कालीखोलावासी, चुहाडेवासी, मोहनपुरवासी, राजावासवासीहरू प्लिज त्रियुगामा नहग्नुहोस्। तपाईँहरू हग्नु भने म हग्ने टाल्नेवाला छु। र अर्को कुरा, यो नदीलाई सफाइ राख्न तपाईँ हामी सबैको भूमिका हो, दायित्व हो, कर्तव्य हो। र तपाईँहरू हग्नु भने म टाल्नेवाला छु। फोहोर फाल्नेलाई म नालीमा बगाउँछु, खोलामा गाड्छु, नफाल्नुहोस्। हस्, अहिले त्रियुगाको रूप यो भएको छ र मान्छेहरू नुहाउन थाल्छ। एकदम यो खुसीको कुरा, गर्वको कुरा हामी मान्न सक्छौँ। हेर्नुहोस् यो समुदाय, हेर्नुहोस्, हेर्नुहोस् मैले सुरु गरेको अहिले अभियानले अहिले यसरी त्रियुगा नदीमा सफाइ भएपछि मान्छेहरू नुहाउन थाल्छ। र 2081 साल मङ्सिर महिनाको 1 गते शनिबारदेखि हामीले सुरु गरेको यो त्रियुगा नदी बृहत सफाइ कार्यक्रमलाई अहिले सार्थकता पाएको छ र अहिले यो रूप लिएको छ। यो रूप लिएपछि हामी एकदम हर्षित छौँ। यो अभियानलाई हामी अब निरन्तर जारी राख्छौँ र त्रियुगा नदीमा फोहोर गर्नेलाई हामी भनेका छौँ, नालीमा बगाउँछौँ, नालीमा पनि बगाउँछु, खोला तिरुवामा हाँक्छु र त्रियुगा नदीमा हग्दै गरेको भेट्टा पनि हातैले गु सोहोराउँछु। क्लियर कुरा, तपाईँले अहिले यो लाइभ जसले हेर्नु भएको छ, क्लियर कुरा गरिदिनुहोस्। त्रियुगा नदीमा हगेको फोहोर फालेको भेट्टा भने म हातैले दिशा पुसाउँछु, उठाइरहेको छु। अहिले म 4 जनालाई कारवाही गरिसकेको छु मैले। हेर्नुहोस्, हेर्नु त, यस्तो मान्छेहरू हामी गाईघाटमा नुहाइरहेछौँ। तपाईँहरू किन हग्ने त्रियुगामा, किन फोहोर फाल्ने? त्रियुगासँग के शत्रुता छ? यो त्रियुगा नदी भोलि बागमती जस्तो भयो भने तपाईँ को जिम्मेवार? यहाँका स्थानीय तह जिम्मेवार बन्नु पर्दैन, यहाँको नागरिकहरू बन्नु पर्दैन? मान्छेहरू यसरी नुहाइरहेछन्। तपाईँहरू दर्शकहरू हेरिराख्नु भएको छ, तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया राख्नुलाई? त्रियुगा नदीलाई सरसफाइ राखेर स्वच्छ बनाएर यसरी मान्छे नुहाउन सक्ने वातावरण बनाउनलाई तपाईँहरू के भूमिका रहन्छ, के सल्लाह सुझाव दिनुहुन्छ दिनु होला। हामीले हिजो बृहत त्रियुगा सफाइ राखेको छौँ। हरेक हप्ताको शनिबार हामी त्रियुगा नदी सफाइमा छौँ। हेर्नुहोस् मान्छे कति आउँदैछ, हेर्नुहोस्। मैले त्रियुगा नदी सफाइ गरेको छु। अहिले मान्छेहरू हेर्नुहोस् यसरी लागेको छन्। म एकदम खुसी छु यसपछि। दीर्घकालीन सोच लिएर बढेको कामहरू, बिना स्वार्थ गरेको कामहरू यसरी रूप पाउँछ। हेर्नुहोस्, त्यस्तो छ भने यता हामी आर्यघाट छ। यो आर्यघाटमा मरण पर भएको मान्छेहरू यही यो त्रियुगा नदीमा नुहाउँछन् र यो त्रियुगा नदीमा सेतो पुलदेखि दक्षिणतर्फको मानिसहरूले एकदम फोहोर गरेको कारण यहाँ हेर्नुहोस्, यो मान्छेहरू बाध्य भएर फोहोर पानीमा नुहाउनु बाध्य भएको छ। कि यसमा मिस्टेक कहाँ छ भन्दा यो मिस्टेक यहाँ कहाँ छ भन्दाखेरि यो त्रियुगा नदी सफा छ, तर यो पानी आएको चाहिँ यो माथि गाईघाटको यो सेतो पुलदेखि मुनि यो बाबारानी मार्गका मान्छेहरू सबै फटाहरू हुन्, जाली फटाहरू, पापी अपराधीहरू हुन्। गु बगाएको छ, नाली टोइलेटको बाल्टी लगाएको छ यो पानीमा। यो पानी तल गएर यो त्रियुगा मिसिएको कारणले यो मान्छेहरूले गुमा नुहाउनु परेको छ, मरण परेको मान्छेलाई। अपराधी हुन्, पापीहरू हुन्। तर त त्रियुगामा मान्छे ओहिरिएको हेर्नुहोस्। हामीले त्रियुगा अहिले सफाइ गरेपछि अहिले मान्छेले नुहाउन थालेछन् त्रियुगामा। यो एउटा सकारात्मक सन्देश हो कि मान्छेहरूलाई नुहाउनेसम्म वातावरण हामीले बनाएका छौँ। हेर्नुहोस् त्रियुगामा नुहाउनेहरूको मैले यो त्रियुगा नदी सरसफाइ अभियान सुरु गरेपछि अहिले त्रियुगामा मान्छेहरू नुहाउनेको बढेको छ र त्रियुगा सफा भएको छ। दर्शकवृन्द, यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको त्रियुगा नगरपालिकाको नामाकरण गरेको यो त्रियुगा नदी, स्वच्छ त्रियुगा नदी, जसको मुहान रौतामा छ, रौताको जस्तो पवित्र ठाउँबाट बगेर आएको यो त्रियुगा नदीलाई धेरैले बुझेनन्, धेरैले चित्त दुखाए, यो नदीलाई फोहोर पारे। यो सुकोरावासी, मुर्कुचेवासी, कालीखोलावासी अनि राजावासवासी, मोहनपुरवासीले त्रियुगामा हगे, मुते, सुँगुरको गु बगाए, टोइलेटको हम्प लाए, फोहोर फाले, त्रियुगालाई बुझ्न सकेन। तर अहिले हामीले यो 2081 साल मङ्सिर महिनाको 1 गते शनिबारदेखि त्रियुगा बृहत सफाइ कार्यक्रम राखेको छु र यो त्रियुगा बृहत सफाइ कार्यक्रम राखेपछि अहिले त्रियुगाले आफ्नो रूप लिएको छ। र अहिले हेर्नु त गाईघाटवासीहरू नुहाउन ओइरहेका छन्। त्रियुगा सफाइ कार्यक्रम भएको छ। हामीले यो निरन्तर रूपमा 4 हप्तादेखि हरेक शनिबार यो त्रियुगा सफाइ कार्यक्रम राखेपछि अहिले यसले रूप लिएको छ। हामी सबैलाई यो कार्यक्रमप्रति जसले सहभागिता जनाउनु भयो, यो त्रियुगा सफाइ कार्यक्रममा हरेक दिन शनिबार श्रमदान कार्यक्रम हामीले 4 हप्ता सम्पन्न गरिसक्यौँ र यो कार्यक्रममा सहभागी हुनुलाई धन्यवाद दिन चाहन्छु। अहिले हामीले यो रूपमा देखेको छौँ। त्यसलाई पक्रेर साइडलाई हेर्नुहोस्, यो त्रियुगा नदी सफाइ हामीले गरेपछि अहिले यो रूप लिएछ। साइडमा, साइडमा। Thank you ल। ए, त्यसलाई पक्रि, त्यसलाई पक्रि, त्यसलाई पक्रि, त्यसलाई पक्रि न। पक्रि, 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 यता यता लगा, यता, यता, यता लगा। अघि ठाउँमा। उयो, यो चिप, यो, त्यो चिप। ए दाइ, त्यो यहाँ सुन, यहाँ आउनु एकछिन, यहाँ आउनु एकछिन। त्यो पानी उता बगिरहेको छ नि, त्यो।
पानी यता बिचतिर लगाइदिनु ल, भरे म आउँछु ल। यता बिचमा लाउनुपर्छ त्यो पानी। यो जुन छ नि उता कटिरहेको छ नि, त्यो पानीले यो बिचमा हालिदिएको। यहाँ मैले डुङ्गा खेलाउँदैछु कि अब भरे सघाउनुपर्छ। के छ काम दिएछ
काम छ नि,
मलाई सघाउनु, म आउँछु अहिले। म ऊ डुङ्गा लिएर आउँछु कि।
त्यो सम्भावना हुन्छ।
किन हुँदैन, म नगरपालिका डोजर लिएर आउँछु त। पानी हाल्नु ल। र यो त्रियुगा नदी सफाइ मैले 2021 साल मङ्सिर महिनाको 1 गतेदेखि शनिबारदेखि सुरु गरेपछि अहिले हेर्नु त यो रूप लिएको छ, म एकदम खुसी छु। Tip tip.